यो देशको प्रधानमन्त्रीलाई देखाउन र अर्थमन्त्रीलाई देखाउनलाई यो ब्ल्याक हर्स भन्ने जुत्ताको खोल देख्नुभयो तपाईँले। यसबाट मैले निकाले जुत्ताको बाकस, यसभित्र छ जुत्ता। अब यो किन देखाएँ भने यो जुत्ता 3500 मा मैले किनेको, यो जुत्ताको लोकल बजारको भ्याट बिल यो झिकेर लिएर आइरहेको छु मैले। यो पसलेले किनेर ल्याउँदाखेरिको पसलेको भ्याट बिल हो। एक जोरको 1181 रुपियाँ पैसा मात्रै कर तानेर ल्याउँदो रहेछ। मैले किनेको कतिमा? 3500मा। 1100को 13% जोड्दा 1300 1400 रुपियाँ भन्दा यसको परेन। भनेपछि 500 रुपियाँ त पसलेले नाफा खायो, 1700 रुपियाँ पैसा हरायो एक जोर जुत्तामा। फ्यान्टा गर्मीमा एउटा मिनी ट्रकले 2500 वटा यस्ता बोतल 5000 लिटर बोकेर हिँड्छ त्यसले। त्यो गाडीले दिनको 2 टिप 3 टिप गर्छ स्टोरबाट, 100 रुपियाँ भन्दा बढी कर छ है यसमा। यो बेभरेज अन्तर्गत पर्छ, यसमा अन्तशुल्क छ, यसमा भ्याट छ। भ्याट मात्रै 210 रुपियाँको 26-27 रुपियाँ त भ्याट मात्रै हो। अन्तशुल्क यो कम्पनीले तिर्ने रोयल्टी, यो सबै जोड्ने हो भनेदेखि प्रति बोतल 100 रुपियाँ पैसा कर छ। 2500 बोतल एउटा गाडीले बोक्छ, यस्तो दैनिक कतिवटा गाडीले बोक्छ? 2500 बोतल इन्टु 100 गर्ने बित्तिकै 2,50,000 कर एक गाडीमा। यस्ता गाडी देशभरि कतिवटा गुड्छन्? 100वटा मात्रै गुड्यो भने पनि 2500 लाख भनेको 25 करोड एक दिनको 100वटाले भ्याउँछ। 365ले गुडान गर्नुहोस्, ल भयो, जाडो महिना 4 महिना घटाइदिनुहोस्। 265ले त गुडान गर्नुहोस्, 100 दिन चिसो महिना कति पैसा आउँछ? यो पैसा खोइ प्रधानमन्त्री अर्थमन्त्री पैसा खोइ? तेल देख्दा सामान्य लाग्छ, यसको पैसा खोजौँ हामी। 3 करोड नेपाली, 1 करोड नेपाली कोही बाहिर गए कसैले घरकै तेल खान्छ, छोडिदिनुहोस् त्यहाँ। 2 करोड नेपाली, एकजना व्यक्तिलाई 15 ml त चाहिएला नि। 15 ml भने कति हुन्छ? एउटा चेल पार्क मसीको 60 ml को बुकको यत्रो बट्टा हुन्थ्यो हामीले पहिला मसी किन्दाखेरि। भुटुन चाहिँदैन त्यति, बिहान बेलुका तरकारी र भात खाने मान्छे होइनौँ हामी। 15 ml into 2 crore गुडान गर्नुहोस्, 30 करोड ml हजारले भाग गरिदिनुहोस्, 3 लाख लिटर एक दिनको, 365 दिन। युक्रेनमा वार भयो, काउलीको भाउ बढाउने यो देश, हाँ तेलको भाउ यो 2200 को तेल 3400 पुराको, 10 रुपियाँ मात्रै चोरी भयो भने पनि दिनको 3 लाख लिटर भए पछाडि इन्टु 30 लाख एक दिनमै चोरिन्छ 10 रुपियाँ हुँदा। यो त त्योभन्दा नि कति बढी छ। अब यसको एक्चुअली हिसाब खोइ, राज्यलाई कर खोइ। आम जनताले बिरामी भएका बेला खाने 150 रुपियाँ कर छ यसमा। हिन्दुस्तानबाट आउँछ, हाम्रो देशको होइन, 13% भ्याट लागेको प्लस यो विदेशबाट आउने अन्तशुल्क र यसमा भन्सार शुद्ध छ। भन्सार प्लस भ्याट गर्दाखेरि यो 150 रुपियाँ पैसा एक हर्लिक्समा पर्छ, 3 लाखवटा ठाउँबाट बिक्री हुन्छ। बेच्नेले वर्षको 100वटा मात्रै बेच्यो भने कति होला? एक ठाउँबाट 100 मात्रै बेच्यो भनेदेखि 3 लाख 300 लाख, दिनकै 3 करोड, 3 3 9, झन्डै 9 अरब रुपियाँ, 10.5 अरब रुपियाँ पैसा यसकोबाट कर जम्मा हुन्छ। यो पैसा खोइ? यो मोबिल, यो 40% भन्सार 13% भ्याट। यो बजारमा हामीले किन्न जाँदाखेरि 900 रुपियाँ पैसा लिन्छ, यसको भ्याट बिल दिँदैनन् उनीहरू। यो 900मा दिएको छ भने 58% कर हो, 58% भने 450। मोटरसाइकल मात्र 30 लाखवटा छन् देशमा, गाडी 15 लाखवटा छन्, कार मात्रै 30 को लट चलेको छ, 31 को लट चलेको छ, त्यो पनि चपलेट मात्रै, त्यो पनि बागमतीमा मात्रै, भनेको 3,10,000वटा कार बागमती प्रदेशमा दर्ता छ। त्यो पनि अझ हिजोको दिन बागमती, नारायणी, गण्डकी, लुम्बिनी के के थिए। आदि बिग्रियो भने पनि आदि त यहीँ छन् नि, कसैले थाहा नपाएको यो चक्लेट स्न्याकर्स। तपाईँहरू सबैले पसला जानुहोस्, यसको एमआरपी लेखेको छ 50 रुपियाँ, यो किन्दा 100 रुपियाँ पर्छ नेपालीले। एमआरपी आइसी 50 भनेको 80 होइन, तर हामीले 100मा खानुपर्छ। कारण के? यसको भन्सार प्लस 80 रुपियाँको 13% भ्याट गरेर पसलेलाई यो विक्रेताले 90 रुपियाँ 40 पैसामा छोड्छ र उसले 100 रुपियाँ बेचेर 9 रुपियाँ 60 पैसा नाफा खान्छ। सबै चक्लेटको भ्याट राज्यको कोषमा पुगेको छ। नेपालमा 6 खरबको खाद्यान्न भारतबाट आएको होइन, 2.5 खरबको खाद्यान्न भारतबाट आएको हो। खाद्यान्नको नामबाट यस्ता चक्लेट, त्यस्ता मोटर पार्ट्स, बाँकी रहेको 4.5 खरबको 58% भ्याट लाग्ने चिजलाई लुकाएर गहुँ भनेर भित्र चक्लेट हालेर ल्याउँछन्। यो क्रस म्याच हुँदैन। गहुँको भन्सार विदेशबाट ल्याएको हुनाले 5%, यो 58%। एक ट्रक चक्लेट ल्याउने हो भने कति पैसा पर्ला? हरेक दिन आउने र जाने भइरहेको छ, यसको पैसा खोइ? माडवारीहरूले सर्वाधिक रुपियाँ पैसा यो जाने यसैबाट हो। 100 रुपियाँको रिचार्ज गर्दाखेरि सरकारले 29 रुपियाँ पैसा पाउँछ। 15% पहिला सेवा शुल्क, त्यस पछाडि 115 को 13% भ्याट। यो मोबाइल एउटा किन्दाखेरि मैले किनेको 25,000मा यो 11,000 रुपियाँ पैसा कर छ राज्यको नियम अनुसार। भन्सार प्लस भ्याट जोडिएर आएको हो। 2 करोड नेपालीले मोबाइल बोक्छ अहिले, एउटाले 2 थान बोकिदिन्छ, नहुनेलाई पुगिहाल्छ। 2 करोड थान मोबाइल 2-2 वर्षमा फेर्छ। सरदर 5,000 लिन्छ भने 2 दुना 5 दुना 10,000 करोड मोबाइलको सेटबाट मात्रै आउँछ। भन्सार छल्नका निम्ति टोय मोबाइल लेखेर भन्सारबाट बाहिर निस्किन्छ। यो टोय मोबाइल लेख्दै पछाडि त 100 रुपियाँको लेख्न पाइयो, भन्सार लागेन। यो पैसा खोइ? यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। यो देशमा नेपालीहरूले चुरोट अनुमानित रूपमा मैले अनुमान गरेको 40 लाखले खान्छ। खाँदैन भने अलि लुकेर खान्छ, खुलेआम खानेले बटाबरी खान्छ। एक खिल्ली बराबर सरदर 4 रुपियाँ पैसा छ। 70% अन्तशुल्क प्लस स्वास्थ्य सेवा शुल्क प्रति खिल्ली 20 पैसा प्लस भ्याट, सरकारको नियम हो है कर लाग्ने। बियर मात्रै तपाईँको 5 बोतल बियर बेच्नुपर्छ एउटा होटलले। 3 लाखवटा ठाउँबाट बियर बिक्री हुन्छ देशभरि। 1 लिटर बियरको अन्तशुल्क 345 रुपियाँ हो। गत वर्षको बजेट हेर्नुहोस्, 1 लिटरको 435 प्लस उत्पादन खर्च प्लस भ्याट जोड्नुहोस्, 1 लिटर बराबर 402 रुपियाँ पैसा कर लाग्छ। कति हजार लिटर उत्पादन हुन्छ त्यो पैसा खोइ? राज्यले दोहन गरिरहेको छ र त्यो पैसा कहाँ गइरहेको छ भनेर खोज अनुसन्धान गर्दै र राज्यले तोकेका करका दरहरू राखिदिएको हुनाले केही समयदेखि जनताले प्रत्यक्ष कर तिर्ने मान्छेले प्रत्यक्ष रूपमा कर तिर्दाखेरि तलब खाँदाखेरि पहिल्यै काटी भएर आयो, त्यही पैसा काटिए पछाडि उसले तलब हात बुझेकोलाई मात्रै लियो, मैले कर तिरेँ भन्ने बुझेन। अनि अर्को प्राइभेट सेक्टरबाट कर तिरेकोमा साउले तिर्या त अनि मेरो के भन्ने हिसाबले गयो। र अप्रत्यक्ष कर राज्यले यसरी उठाउँदैछ कि जुन पैसाले गर्दाखेरि आम पब्लिकले जति कमाए पनि खान नपुग्ने अवस्थामा पुग्यो। र विगत 10-15 वर्षदेखि कुनै पनि व्यक्तिले काम गरेर एक सुको पनि बचाउन सकेन, किनभने दैनिक खर्च टार्नै सक्ने भएन, मूल्य अभिवृद्धि अति भयो। त्यसकारण यहाँ बाँच्नै गाह्रो भइसके पछाडि र कुनै पनि खर्चहरू उपभोग गर्न नसक्ने अवस्था देखे पछाडि देशको युवा जगत पलायन भयो। त्यो पलायन भइसके पछाडि यही कारणले हो कमाउनका निम्ति विदेश जानु परेको र यहाँ कमाएकोले नपुगेर हो उनीहरू विदेशसम्म हुत्तिनु परेको र उनीहरूलाई रोक्नका लागि के गर्नुपर्छ भन्ने कुराहरू हामीले विरोध त व्यवस्थामा धेरै गऱ्यौँ। उपाय के भनेपछि उपाय खोज्दाखेरि त चुहावट कहाँ, उपाय खोज्दाखेरि त व्यथिति कहाँ। पहिला व्यथिति हटाउँ, चुहावट हटाउँ, अनि त्यसले पुग्छ कि पुग्दैन त्यसपछि मात्र जनतालाई यहाँ रोक्न सकिन्छ भनेर केही वस्तुहरू नै देखाएर मैले चाहिँ अहिलेसम्म यो यो छ है भन्दै हिँडेको छु। यो तपाईँहरूले बेला बेलामा देख्नु भइरहेको छ, कहिले बियरका बोतलहरू, कहिले चाउचाउका पोकाहरू, कहिले चुरोटका बट्टाहरू। त्यस्तै आज पालो परेको छ हामीले दैनिक उपभोगी गर्ने वस्तुहरूमा। यसमा मैले केही चिजहरू देखाउँछु र त्यो चिजबाट राज्यलाई कति पैसा आम्दानी हुन्छ यो सहज रूपमा जनताले हरेक व्यक्तिको हातमा क्यालकुलेटर छ, थिच्न जान्नुहुन्छ। जसले यो भिडियो हेर्नुहुन्छ जान्नुहुन्न भने र क्यालकुलेटर छैन भने तपाईहरुको मोबाइलमै क्यालकुलेटर राखिदिएको छ, कहिलेकाहीँ त्यसको पनि एपको पनि प्रयोग गर्नुहोस्, क्यालकुलेटरले हिसाब गर्नुहोस्, हो होइन तपाईँ विचार गर्नुहोस्, तपाईहरु आफैले गर्नुहोस् र यो राज्यका पैसाहरू कसरी विदेशीय, कति पैसा बाहिर लिएर जान्छन् यो बारेमा म केही संक्षिप्त रूपमा जनताले बुझ्ने गरी भन्छु। मैले लिएर आएको छु आज यो देशको प्रधानमन्त्रीलाई देखाउन र अर्थमन्त्रीलाई देखाउनलाई। यो ब्ल्याक हर्स भन्ने जुत्ताको खोल देख्नुभयो तपाईँले, यसबाट मैले निकाले जुत्ताको बाकस, यसभित्र छ जुत्ता। अब यो किन देखाएँ भने यो जुत्ता 3500 मा मैले किनेको, 3500 रुपियाँ किनेको। यो जुत्ताको लोकल बजारको भ्याट बिल यो झिकेर लिएर आइरहेको छु मैले। यो पसलेले किनेर ल्याउँदाखेरिको पसलेको भ्याट बिल हो, पसलेले मानेन, उसको नाममा काटेको ऊ चाहिँ घटाइदियो। ब्ल्याक हर्सको जुत्ता हो यो, यसको छाप लागेको बिल छ, यो भ्याट बिल हो। यो मैले 3500 मा किनेको जुत्ता पार्टी सुज भनेर BHM भनेर आएको रहेछ, 20 जोर लिएको, एक जोरको 1181 रुपियाँ पैसा मात्रै कर तार्न ल्याउँदो रहेछ। मैले किनेको कतिमा? 3500 मा। 1100 को 13% जोड्दा 1300 1400 रुपियाँ भन्दा यसको परेन, भनेपछि 500 रुपियाँ त पसलेले नाफा खायो, 1700 रुपियाँ पैसा हरायो एक जोर जुत्तामा। एक जोर जुत्तामा करको दायराबाट बाहिर गयो यो उत्पादकले। र उसलाई मैले सोद्धाखेरि किन यसो गरेको भने, दाइ हामीले यो कम्पिटिसन गर्नै सक्दैनौँ, भ्याट र सरकारलाई तिरेको कर यो देखायौँ भने त एक्चुअलमा देखायौँ भने त हाम्रो त बर्बाद हुन्छ, हामी विदेशी कम्पनीहरूसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ, त्यही भएर हामीले यो र मेटेरियल्स कर पर्चेज गरेको पैसामा मात्र भ्याट बिल काटेका हौँ भनेर लिएर आयो। यो भ्याट बिल हो, यो प्रमाणसहित मैले भन्दैछु। अब मैले यो एक जोर जुत्ताको देखाएँ तपाईँलाई। यो एक जोर जुत्ताको कुरो गर्नुहुन्छ, जम्मा टोटल यो देशमा जुत्ता कति जान्छ? जुत्ताको कारोबार 2 करोड जोर, यो सदनमा पटक पटक मान्छेले बोलिसके र यसलाई 2 करोड जोरले पनि पुग्दैन। यो चाहिँ देखाइएको आँकडा हो, किनभने हाम्रा 3 करोड जोर खुट्टा छन्, एउटा खुट्टाले एक जोर मात्र जुत्ता लाउँदैन, पटक पटक लाउँछ। 3 करोड थान जुत्ताहरू, कम्तीमा 3 करोड थान जुत्ता हामीलाई वार्षिक रूपमा चाहिन्छ। एक जोर जुत्ताको 2000 रुपियाँ पैसा मात्रै एभरेजमा 1000 रुपियाँ जाने, 900 जाने, 1000 जाने, 3500 जाने, 5000 जाने, 50,000 जाने, जतिसुकै हुन्, तर हामीले एभरेज 2000 रुपियाँ पैसा मात्र एक जोर जुत्ताको राख्यौँ भने 3 करोड थान इन्टु 2000 गर्दा 6000 करोड थान जुत्ता हुन्छ। 6000 करोडको 13% भ्याट भनेको 6 तिया 18 होइन, 6000 भनेको चाहिँ 6 13 छका 78, 780,000 करोड रुपियाँ पैसा चाहिँ भ्याट शीर्षकमा आउँछ। 780,000 करोड, 3 करोड जनताले एक जोर जुत्ता लाउँदाखेरि त्यसमा लाग्ने कर सरदर 2000 रुपियाँ पैसाले रेट राख्दाखेरि 780,000 करोड जुत्ता,
7080 करोड।
780 करोड, तब 7 छका 78 भनेपछि हाम्रो त्यति पैसा गयो। त्यो पैसा राजस्वमा जम्मा हुनुपर्छ। यो आम पब्लिकले तिर्यो, सबै पैसा गएको छ, सरकारमा पुगेको छ। पुगेको छ भने सरकारलाई तलब खुवाउन के को खाँचो भयो, के पैसाले खाँचो भयो, कहाँबाट खाँचो भयो, कसरी यो ऋण लिएर आएर देश चलाउनु परिरहेको छ? त्यो भएर मैले प्रधानमन्त्रीलाई जुत्ता देखाएको, यो जुत्ताको रेट, मेरो खुट्टाको जुत्ता, अपमानको जुत्ता देखाएको होइन, मेरो खुट्टाको जुत्ता, त्यो जुत्ताको पैसा खोइ, त्यो पैसा यदि कि यो पैसा मलाई देखाइदेऊ राज्यमा, होइन भने कम्बोडियाको पैसा हो कि होइन भनेर हामीले विश्वास गर्ने, कम्बोडिया गएको पैसाको स्रोत यो हो कि होइन, केनिया गएको पैसाको जुत्ताको स्रोत यो हो कि होइन, दुबईमा लिएर गएर बैङ्कमा जम्मा गरिएको भनेर आएको हल्लाको स्रोत यो हो कि होइन। यो चिज एउटा आइटम। अर्को एउटा आइटम झिकेर देखाउँदैछु म, यो फ्यान्टा। अब गर्मी अलिअलि, अहिले त फागुनदेखि नै गर्मी आउन थालिसक्यो। गर्मीमा एउटा मिनी ट्रकले 2500 वटा यस्ता बोतल 2 लिटरको हुन्छ, यो 5000 लिटर बोकेर हिँड्छ त्यसले। त्यो गाडीले दिनको 2 टिप 3 टिप गर्छ स्टोरबाट। एक बोतलमा 2 लिटर हुन्छ, 2500 वटा बोतल हुन्छ। एउटा गाडीले बोक्ने 2500 वटा बोतल 100 रुपियाँभन्दा बढी कर छ है यसमा। यो बेभरेज अन्तर्गत पर्छ, यसमा अन्तशुल्क छ, यसमा भ्याट छ। भ्याट मात्रै 210 रुपियाँको 26-27 रुपियाँ त भ्याट मात्रै हो। अनि अन्तशुल्क यो कम्पनीले तिर्ने रोयल्टी, यो सबै जोड्ने हो भनेदेखि प्रति बोतल 100 रुपियाँ पैसा कर छ। अब भन्नुहोस् 2500 बोतल एउटा गाडीले बोक्छ, यस्तो दैनिक कतिवटा गाडीले बोक्छ? 2500 बोतल इन्टु 100 गर्ने बित्तिकै 2,50,000 कर एक गाडीमा। यस्ता गाडी देशभरि कतिवटा गुड्छन्? 100वटा मात्रै गुड्यो भने पनि 2500 लाख भनेको 25 करोड एक दिनको 100वटाले भ्याउँछ, 100वटाले भ्याउँछ। यो देशका सबै बजारमा जम्मैतिर गठाघर गए गठाघरमा छ, बानेश्वर आए बानेश्वरमा छ यसको रिटेलर, बालाजु जानुहोस् बालाजु छ, चाबेल जानुहोस् चाबेल छ, तपाईँ कलङ्की जानुहोस् कलङ्की छ, ललितपुर जानुहोस् ललितपुर, लगनखेल जानुहोस् लगनखेल, हरेक ठाउँबाट यसका डिलरसिपहरू छन्। त्यो डिलरसिपले दिनभरि 2 टिप 3 टिप गाडी कुदाउँछ। 25 करोड दिनको। 365ले गुडान गर्नुहोस्, ल भयो, जाडो महिना 4 महिना घटाइदिनुहोस्, 265ले त गुडान गर्नुहोस्, 100 दिन चिसो महिना कति पैसा आउँछ? यो पैसा खोइ प्रधानमन्त्री अर्थमन्त्री पैसा खोइ? यसा त्योभन्दा कम मूल्य छैन नि। फेरि तपाईँहरूको कर कार्यालयको नियम छ, बेभरेजमा लाग्ने अन्तशुल्क, बेभरेजमा लाग्ने अनि त्यो प्लस भ्याट, कुनै पनि चिज भ्याट नजोडिकन बिक्री भएको छैन, भ्याट योग्य सामान हो, यसको पैसा खोइ। दैनिक उपभोग्य वस्तु तेल देख्दा सामान्य लाग्छ, आम जनताले हामीले खाइराखेका छौँ, यसको पैसा खोजौँ हामी। यो हामी 3 करोड नेपाली, 1 करोड नेपाली कोही बाहिर गए कसैले घरकै तेल खान्छ, छोडिदिनुहोस् त्यहाँ। 2 करोड नेपाली, 2 करोड नेपालीले किनेर खान्छ। एकजना व्यक्तिलाई 15 ml त चाहिएला नि। माइक्रोमा जाउँ हामी, एक दिन 15 ml तेल चाहिँदैन एउटा व्यक्तिलाई। 15 ml भने कति हुन्छ? एउटा चेल पार्क मसीको 60 ml को बुकको यत्रो बट्टा हुन्थ्यो हामीले पहिला मसी किन्दाखेरि। भुटुन चाहिँदैन त्यति, बिहान बेलुका तरकारी र भात खाने मान्छे होइनौँ हामी। एकजनालाई 15 ml चाहिएन, 15 ml into 2 crore गुणान गर्नुहोस्, 30 करोड ml, हजारले भाग गरिदिनुहोस्, 3 लाख लिटर एक दिनको, 365 दिन। यो तेल विदेशबाट लिएर आइन्छ, यसमा 5% कर छ, मिलावट कति, यसको नाफा निकाल्ने कति, आम जनतालाई बेला बेलामा ठगिन्छ। युक्रेनमा वार भयो, काउलीको भाउ बढाउने यो देश, हाँ तेलको भाउ यो 2200 को तेल 3400 पुराको, 10 रुपियाँ मात्रै चोरी भयो भने पनि दिनको 3 लाख लिटर भए पछाडि इन्टु 30 लाख एक दिनमै चोरिन्छ, 10 रुपियाँ हुँदा। यो त त्योभन्दा नि कति बढी छ। अब यसको एक्चुअली हिसाब खोइ, राज्यलाई कर खोइ, हामीले तिरेको छ कि राज्यमा हुनुपर्छ, होइन भने यसमा कर लाउनु बन्द गर। आम जनताले बिरामी भएका बेला खाने, शौकिनहरूले मात्रै यताउति भएपछि खालान्, नत्र बुढाबुढी भएपछि खाने। यो 150 रुपियाँ कर छ यसमा। हिन्दुस्तानबाट आउँछ, हाम्रो देशको होइन, गाउँजाउको पिठो हो यो। यो पिठोको रेट यो 13% भ्याट लागेको प्लस यो विदेशबाट आउने अन्तशुल्क र यसमा भन्सार शुद्ध छ। यो भन्सार सहित आउँछ, भन्सार प्लस भ्याट गर्दाखेरि यो 150 रुपियाँ पैसा एक हर्लिक्समा पर्छ। 3 लाखवटा ठाउँबाट बिक्री हुन्छ। बेच्नेले वर्षको 100वटा मात्रै बेच्यो भने कति होला? एक ठाउँबाट 100 मात्रै बेच्यो भनेदेखि 3 लाख 300 लाख, दिनको 3 करोड, 3 3 9, झन्डै 9 अरब रुपियाँ, 10.5 अरब रुपियाँ पैसा यसकोबाट कर जम्मा हुन्छ। यो पैसा खोइ, यो मोबिल, यो कसैलाई थाहा छैन, कहिले पनि भ्याट बिल दिँदैन यिनीहरूले। यो 40% भन्सार, 13% भ्याट। यो बजारमा हामीले किन्न जाँदाखेरि 900 रुपियाँ पैसा लिन्छ। मोटरसाइकलमा हाल्ने हो भनेदेखि त 1000 हो एक भाडोको, पसलेले ल्याउने 900मा हो, त्यो पसले वर्कसपवाले यसको भ्याट बिल दिँदैनन् उनीहरू। यो 900मा दिएको छ भने 58% कर हो, 58% भने 450 कति लिटर बिक्री हुन्छ। मोटरसाइकल मात्र 30 लाखवटा छन् देशमा, गाडी 15 लाखवटा छन्। 15 लाख गाडी नभइकन कार मात्रै 30 को लट चलेको छ, 31 को लट चलेको छ, त्यो पनि चप्लेट मात्रै, त्यो पनि बागमतीमा मात्रै। भनेको 3,10,000वटा कार बागमती प्रदेशमा दर्ता छ। त्यो पनि अझ हिजोको दिन बागमती, नारायणी, गण्डकी, लुम्बिनी के के थिए, आदि बिग्रियो भने पनि आदि त यहीँ छन् नि, होइन? अब जम्मै प्रदेशको, प्रदेश 1, प्रदेश 2, प्रदेश 3, त्यही कर्णाली प्रदेशमा अलिकति कम हो त, पोखरामा उत्तिकै छ, विराटनगर त्यत्तिकै छ, बुटोलमा त्यत्तिकै छ, नेपालगञ्जमा त्यत्तिकै छ। अनि कको प्लेट मात्र होइन, प्लेटहरू कति छन् हेर्नुहोस्। क प्राइभेट, ख हामीले हेल्पर राखेर चलाउने, ख राखेर चलाउने, ग कम्पनीहरूका ती सङ्घ संस्थाहरू छन्, घ ड्राइभर र खलासीले घर बनाउने, कम्पनी डुब्ने संस्था नै त्यो। जसले चढ्छ त्यसले घर बनाउँछ, त्यो चाहिँ डुबेर जाने संस्था हो, त्यो घ भनेर दिएको छ, मिलाई मिलाई दिएको छ। खलासी राख्नेलाई ख दिएको छ, चलन चल्तीका मान्छेहरूले चढ्नेलाई च दिएको छ, चको प्लेट भने प्राइभेट कार हो, ट्याक्सी जथाभावी भाडा लिने भएर उसलाई ज दिएको छ। अर्को प्लेट नम्बर छ होइन, झ, झन्डा हलाएर हिँड्नका निम्ति त्यसलाई झ दिया हो। व्यापक हल्लाउने भएको हुनाले ह दिया छ टेम्पूलाई, होइन? अब सुन्नुहोस् है, अब यी सबैलाई त्यसरी दिएको छ। अब यो नम्बर प्लेटै पछि जम्मै परदेशै पछि कतिवटा होला नि, तिनले कति हाल्लान्, ती सबै किन्दैखेरि 240% कर तिरेर ल्याएका भाडा हुन्। अब अर्को हेर्नुहोस्, कसैले थाहा नपाएको यो चक्लेट स्न्याकर्स, तपाईँहरू सबैले पसला जानुहोस्, यसको एमआरपी लेखेको छ 50 रुपियाँ, यो किन्दा 100 रुपियाँ पर्छ नेपालीले। एमआरपी आइसी 50 भनेको 80 होइन, तर हामीले 100मा खानुपर्छ। कारण के, यसको भन्सार प्लस 80 रुपियाँको 13% भ्याट गरेर पसलेलाई यो विक्रेताले किराना पसलेका 90 रुपियाँ 40 पैसामा छोड्छ र उसले 100 रुपियाँ बेचेर 9 रुपियाँ 60 पैसा नाफा खान्छ। उसले 100मा बेच्नुपर्छ, 90 रुपियाँमा किनेको छ। अब मलाई भन्नुहोस्, सबै चक्लेटको भ्याट राज्य कोषमा पुगेको छ? कति आउँछ, कति ट्रक? नेपालमा खाद्यान्न 6 खरबको खाद्यान्न भारतबाट आएको होइन, 2.5 खरबको खाद्यान्न भारतबाट आएको। खाद्यान्नको नामबाट यस्ता चक्लेट, त्यस्ता मोटर पार्ट्स, बाँकी रहेको 4.5 खरबको 58% भ्याट लाग्ने चिजलाई लुकाएर गहुँ भनेर भित्र चक्लेट हालेर ल्याउँछन्। यो क्रस म्याच हुँदैन। गहुँको भन्सार विदेशबाट ल्याएको हुनाले 5%, यो 58%। गहुँ ट्रकै लिएर आउँदाखेरि 3 लाखको, 1.5 लाख, 2 लाख, 3 लाखको कति 2900 रुपियाँ क्विन्टल होइन, 29,000 होइन एक टनको, 20 टन होइन, 20 टन भनेको 58, 5,80,000 रुपियाँमा गहुँ 5 लाखमा आउँछ। एक ट्रक चक्लेट ल्याउने हो भने कति पैसा पर्ला? यो त एउटैको 100 हो। अब भन्नुहोस्, हरेक दिन आउने र जाने भइरहेको छ, यसको पैसा खोइ? माडवारीहरूले सर्वाधिक रुपियाँ पैसा यो जाने यसैबाट हो, यो पैसा हो बाहिरमा जाने, लुकेको पैसा यो हो। सरकार छ यो प्रश्न गर्छु म, यो पैसा खोइ, पैसा खोइ? क्रस म्याच हुने आधार के छ? अर्को कतिवटा आउँछ यो देशमा? 100 रुपियाँको रिचार्ज गर्दाखेरि सरकारले 29 रुपियाँ पैसा पाउँछ। 15% पहिला सेवा शुल्क, त्यस पछाडि 115 को 13% भ्याट। ए 29 रुपियाँ पैसा खाने। रिचार्ज कार्ड बेचेर हिँड्थ्यो एउटा साथी मेरो, यो बुद्धनगर एरियामा मात्र बेच्न पाउने उसलाई अथोरिटी दिएको थियो एनटिसीले। रिचार्ज कार्ड बेचेर महिनामा 1 रुपियाँ खाँदाखेरि कार्ड बेचेको पैसाले मात्र महिनाको लाख कमाउँथ्यो। मोटरसाइकलको लगानी पहिला ऋण, अनि त्यस पछाडि गएर त्यसको बैङ्कबाट ऋण लिएर रिचार्ज कार्ड किन्नका लागि ब्याज तिर्ने, सबै गरेर महिना लाख कमाउने मेरो केटो 1 रुपियाँ पनि लगानी नगरिकन 29 रुपियाँ पैसा खाने नेपाल सरकार कर्मचारी पाल्न सक्दैन भन्छ। देशभरिको कति पैसा? यो मोबाइल एउटा किन्दाखेरि मैले किनेको 25,000मा यो 11,000 रुपियाँ पैसा कर छ राज्यको नियमअनुसार। यो भन्सार प्लस भ्याट जोडिएर आएको हो। 2 करोड नेपालीले मोबाइल बोक्छ अहिले, एउटाले 2 थान बोकिदिन्छ, नहुनेलाई पुगिहाल्छ। 2 करोड थान मोबाइल 2-2 वर्षमा फेर्छ। सरदर 5,000 लिन्छ भने 2 दुना 5 दुना 10,000 करोड मोबाइलको सेटबाट मात्रै आउँछ। भन्सार छल्नका निम्ति टोय मोबाइल लेखेर भन्सारबाट बाहिर निस्किन्छ। यो मोबाइल त ल्याएकै हो, टोय मोबाइल लेख्दै पछाडि त 100 रुपियाँको लेख्न पाइयो, भन्सार लागेन। यो पैसा खोइ। अर्को एउटा देखाउँछु म तपाईँहरूलाई, यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
यो चुरोट, यो देशमा नेपालीहरूले चुरोट अनुमानित रूपमा मैले अनुमान गरेको 40 लाखले खान्छ। खाँदैन भने अलि लुकेर खान्छ, खुलेआम खानेले बटाबरी खान्छ, एकपट्टै खान्छ होइन, खाँदैन भन्नेले लुकेर खान्छ, लुकेर खानेले 5 खिल्ली खाइहाल्छ। यस्ता मान्छेहरू 40 लाख छन्। एक खिल्ली बराबर सरदर 4 रुपियाँ पैसा छ, 4 रुपियाँ 70% अन्तशुल्क प्लस स्वास्थ्य सेवा शुल्क प्रति खिल्ली 20 पैसा प्लस भ्याट, सरकारको नियम हो है कर लाग्ने। यो अन्तशुल्कको स्टिकर छ नि, विकल्प पौडेल जेल परेको र हाम्रो वैकुण्ठ अर्याल, वैकुण्ठले 29 करोड थान मात्रै थाप्या, चुरोटलाई पनि पुग्दैन एक साललाई अन्तशुल्कको स्टिकर। यो स्टिकर रक्सीका बोतलमा के लाउँछ, सुर्तीको पट्टामा के लाउँछ, रक्सीका बोतल त्यसै गरी जान्छन्। बियर मात्रै तपाईँको 5 बोतल बियर बेच्नुपर्छ एउटा होटलले, 3 लाखवटा ठाउँबाट बियर बिक्री हुन्छ देशभरि। 3 लाख ठाउँ इन्टु सरदर 5 बोतल इन्टु 200 रुपियाँ पैसा सरदर राख्नुहोस्। अस्ति एउटा कमेन्टमा आएको थियो 1 लिटर बियरको अन्तशुल्क 345 रुपियाँ हो। गत वर्षको बजेट हेर्नुहोस्, 1 लिटरको 350 पर्छ भने तपाईँले 300 ml को बियर खानुहुन्छ भने 3 भागको 1 भाग, 250 ml को सानो बोतल खानुहुन्छ भने 4 बोतलको 1 लिटर, तपाईँले 600 ml को खानुहुन्छ भनेदेखि 2 बोतलमै 1.25 लिटर हुन्छ। 1 लिटरको 435 प्लस उत्पादन खर्च प्लस भ्याट जोड्नुहोस्, 1 लिटर बराबर 402 रुपियाँ पैसा कर लाग्छ। कति हजार लिटर उत्पादन हुन्छ त्यो पैसा खोइ? आम जनताले त अन्तिम उपभोक्ताले राखेको मूल्य निर्धारित मूल्य तिरेको छ। यसरी राज्य कोषका पैसाहरू कहाँ गए? आज मैले आइटममा यो देखाएँ, पेट्रोलियम पदार्थ कर नलाग्ने भन्ने कुरो कुनै पनि चिज छैन। एउटा विद्यार्थीले कलम 10 रुपियाँको डटपेन बोक्छ भने यो देशमा डटपेन बोक्ने विद्यार्थीहरू 3 क्लासदेखि डटपेन बोक्छ भने 12 क्लाससम्म 9वटा क्लास हुन्छ। 5 लाख दरले हिसाब गऱ्यो भने 45 लाख हुन्छ। 45 लाखवटाले महिनाको एउटा मात्र लियो भने 12वटा हुन्छ। 12वटा 45 लाख हिसाब गर्दाखेरि होइन 6 करोड, 6 करोडमा 12 पञ्चे 60, 5 करोड 40 लाखवटा पेन हुन्छ। एउटा पेनको 1.5 रुपियाँ दरले हिसाब गर्नुहोस् कति पैसा हुन्छ। त्यो भ्याट नलागी पाएको छैन, कापीमा त्यही हो भने यो पैसा खोइ राज्यसँग यो पैसाको गर्छौँ। यसरी सबै शीर्षकलाई सामाजिक परीक्षण गर्ने हो भनेदेखि यो देशको राजस्व आजको डेटमा केही नभए पनि 20 खरबभन्दा माथि, 25 खरबभन्दा मोटामोटी मैले सोचेकोमा 25 देखि 30 हुनुपर्छ। यद्यपि म गलत रहन्छु भने पनि 20 खरबभन्दा 22 खरबसम्ममा त म राज्यको ठेक्का लिन सक्छु।
22 खरबमा त तपाईँ ठेक्कै लिन्छु भन्नु,
आज माघको 12 गते भयो, मलाई भोलिदेखि नियुक्ति दिन्छ भने आगे साल माघको 11 गतेसम्ममा करको दर पनि बढाउँदिनँ, दायरा नि बढाउँदिनँ।
राज्य चलाउनलाई यसमा क्रस क्वेसनै गरेँ।
पक्नुहोस्,
राज्य चलाउनलाई सरकार छोड, मलाई ठेक्कामा दियो, म यति खरब उठाएर चाहिँ जुन वार्षिक 18 खरबको बजेट छ नि, तपाईँ 22 खरबमा ठेक्कामै लिने, ठेक्कै लिने।
20 खरबमा ठेक्का लिन्छु। 20 खरब मध्ये 1 रुपियाँ पनि कम भयो भनेदेखि अनर्गल बोले बापत, जनतालाई भ्रम छरे बापत के अभियोग लाउँदाखेरि मिल्छ, कुन अभियोगबाट सबैभन्दा बढी जेल राख्न मिल्छ त्यो स्वीकार्न तयार, जेल जान तयार।
ताली त बज्नु त्यसमा
र त्यहाँभन्दा माथि आयो भने कमिसन 1% मात्रै बानी भने नि एकै वर्ष अरबपति हुन्छु है म। फेरि एकै वर्षमा आएँ पनि 21 खरब उठ्यो भनेदेखि त 1% भने त 1 अरब हो, एकै सालमा अरबपति हुन्छु म।
त्यो त देशलाई पनि।
ल 6-8 राज्यको पैसा पुग्छ। यदि 22 खरब रुपियाँ पैसा राजस्व उठाउने हो भने, हामीले तिरेको पैसालाई चुइन नदिने हो भने, भन्सारबाट छर्न नदिने हो भने, यसलाई क्रस म्याच हुने गरी ल्याउने हो भने, बिना चुहावट जनतामा पुर्याउने हो भने यो करबाट 22 खरब रुपियाँ पैसा उठ्दाखेरि 10% पैसा लिएर गएर 2 खरब 20 अरब रुपियाँ पैसा हुन्छ। त्यो स्वास्थ्यमा लिएर गएर हाल्यो भनेदेखि पब्लिक हेल्थको लागि आम जनताको किडनी फेरि शुद्ध पैसा पुग्छ। धुलीखेल हस्पिटलले एक वर्षको टर्नओभर गरेको सिन्धुली, काभ्रे, रामेछाप, दोलखा, सिन्धुपाल्चोक र भक्तपुरबाट पनि मान्छे जान्छन्। जम्मा टर्नओभर उसको अडिट हेरेर आएको हो मैले 151 करोड थियो उपचार खर्च एउटा हस्पिटलको। कति 100, 150, 200वटा छन् त्यस्ता हस्पिटल पुग्यो होइन। 210 खरब भए पछाडि 210 अरब भएपछि 210 अरबले किडनी फेरेको शुद्ध पैसा दिन सक्छौँ। मुटु फेर्दा 1 लाख होइन, 10%ले मात्र। अनि स्वास्थ्यलाई बजेट छुटाउनु परेन, फेरि सार्वजनिक खाताबाट स्वास्थ्यलाई छुटाउनु पर्यो परेन। अर्को 10% पैसा लिएर गएर 210 अरब रुपियाँ पैसा दिने हो भने आम पब्लिकसँग केही मात्रामा इन्सुरेन्स लिने मात्रै हो भनेदेखि सबै बोर्डिङको फी हामी तिर्दिन्छौँ। स्कुलको होइन, मास्टरको तलब होइन, बोर्डिङको फी तिर्दिन्छौँ। त्योभन्दा बढी पैसा जाँदैन। के नै गरिरहेको छ बोर्डिङको पैसाले? 5,000 4,000 गरेर एउटा हजार 50,000 लिने होइन फी, 60,000 होइन, 10-15वटा नाम चले होला लाख लाख लिने। आम जनताको कम छ, त्यसले 50,000को दरले हिसाब गर्दाखेरि उसले 200 जना विद्यार्थी राखेको छ, 1 करोड न हो। 100वटा स्कुललाई त 100 करोड दिने बित्तिकै एकै अरबले पुग्यो त।
सन्देश के दिन खोज्नुभयो?
पक्नुहोस्, अब म भन्दै जान्छु। म त्यो शिक्षा अब फ्री हुनसक्छ, सिधै सिधै आउने चिज होइन नि, यही पैसाले पुग्छ भन्न खोजे हो। स्वास्थ्य फ्रीमा आउने चिज होइन नि, यही पैसाले पुग्छ भने हो किन्नलाई। अर्को 10% पैसा राख्यो भने अहिले वृद्ध भत्ता 5000 भनेर हामीले दिएको 1 खरब 16 अरब छ। 10% त्यहाँ राख्यो भने 2 खरब 20 अरब हुन्छ। भनेपछि अब म 65 वर्षको उमेरमा 5000 होइन 10,000 म ओल्ड एज पेन्सन दिन सक्छु, सामाजिक सुरक्षा भत्ता दिन सक्छु। यही पैसाले न करको दर बढाए न दायरा, यसले तनावमुक्त समाज बनाउँछ। सरकारले दिएको राजस्व पैसाले भात खान पुग्छ, बुढाबुढी दुवैजनाको आयो भने छोराछोरीले पाल्छ। अर्को शिक्षामा खर्च गर्नु नपरे पछाडि अहिले भएको कमाइले एक्स्ट्रा खर्च गर्न पुग्छ। स्वास्थ्यको लागि के पर्छ के पर्छ भनेर घरमा पैसा जोगाएर राख्नु पर्दैन, मान्छेले खर्च गर्छ। जति बढी खर्च गर्छ त्यति बढी राजस्व उठ्छ, जति बढी राजस्व उठ्छ त्यति बढी विकास हुन्छ, जति बढी विकास हुन्छ त्यति बढी रोजगारी खुल्छ, जति बढी रोजगारी खुल्छ त्यति बढी जनताको आय स्तर बढ्छ। विदेश किन जानुपर्छ? कमाइको स्रोत यहीँ खुल्छ, यो किन नगर्ने? जनतासँग लिने, यो पैसा लुटाउने अनि यो देशबाट पैसा पलायन गराउने कहिलेसम्म? त्यसकारण विकल्प कि यो करको दर घटाइदेऊ, हामीले कमाएको पैसा कम हुन्छ, दोस्रो चिज उपभोग गर्न पाउँछौँ, हामीलाई ह्याप्पिनेस एउटा आउँछ होइन। दाल र भात खानलाई भनेर छुटाएको पैसाले मासु र भात पनि खान पुग्छ। त्यसमा पहिलाको भन्दा अहिले सहज भएछ भनेर एउटा अलिकति खुकुलो मनुष्य महसुस गर्न सक्छौँ। होइन भने यो करबाट यी तिनवटा कुरा जिम्मा लियो, तनावमुक्त समाज सिर्जना हुन्छ। तनाव बिना बाँच्न पाए पछाडि यसबाट देशलाई केही गरौँ भन्ने मान्छेहरूको होनार मान्छेहरू थपिन्छन्। विदेश भागेर विदेश जान पर्ने मान्छेले विदेश जानु पर्दैन। यो गर्न सकिन्छ। यी कुराहरूलाई राख्दै अब विभिन्न कुराहरू छन् र पछि हामीसँग साथीहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई मेरो कुरा धैर्यतापूर्वक सुनिदिनु भएकोमा र जनताले पनि पुरै हेरेर एकचोटि आफैले क्यालकुलेटरमा हिसाब गरेर करका दरहरू, दायराहरू, सरकारले तोकेका कुराहरूलाई हेर्नुहोस्। त्यो हेर्दाखेरि हामी कति ब्रह्मलुट भइरहेका छौँ र विदेशमा पैसा किन गइरहेको छ यसलाई मनन गर्नुहोस् भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।